गुड मर्निङ गाइस होइन। आज चाहिँ मेरो टक्लार बर्थडे हो गाइस होइन। टक्लार म चाहिँ अहिले गोलमस्तान जाँदैछु, मन्दिर जाँदैछु होइन। अनि हाम्रो गाउँको यहाँबाट यस्तो दामी भ्यू देखिरहेको छ, हेर्नु पुल यस्तो देखिरहेको छ होइन। अब म टक्क लाएर होइन मन्दिर जान्छु, अनि त्यसपछि टक्क लाएर दर्शन गरेर घर आएर चाहिँ अनि मेरो धान काट्न जान्छु कि गाइस होइन। ल होइन, हिमाल यस्तो बवाल देखिरहेको छ कि हाम्रो घरबाट आमा यस्तो बवाल कि यत्रो ठुलो हिमाल देखिरहेको कि। यो चाहिँ योभन्दा यता यो साइड चाहिँ गाइस, यो साइड एउटा दुर्जिलाको भन्ने हिमाल छ होइन, काठमाडौँबाट पनि देखिन्छ। अनि के छ, अनि आजबाट तिहार पनि सक्यो होइन। तपाईँहरू सबैजना काठमाडौँ जाँदै हुनुहुन्छ होला, गाउँ जानु भएको छ भने काठमाडौँ जाँदै हुनुहुन्छ होला, कोही काठमाडौँ जानुभएको छ भने गाउँ जाँदै हुनुहुन्छ होला होइन। के छ, के गर्दै हुनुहुन्छ होइन। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियो हेरिराखिदिनु होला होइन, माया गरिराख्नु होला गाइस होइन। म राम्रो राम्रो भिडियोहरू अरू हजुरहरू सामु प्रस्तुत गर्ने गर्छु भन्ने आश छ होइन। यो गाइस भएन। अहिले बिहानको कति बजे भन्दाखेरि होइन गाइस, भर्खर 6 बजेर 10 मिनट नि गएको छैन होला होइन। म बिहानै उठेर अघि 5 बजे उठेको थिएँ, अनि त्यसपछि 5 बजे नै जाँदाखेरि जान्थेँ होइन, तर त्यहाँ मन्दिर खुला हुँदैन क्या। अहिले चाहिँ टक्क मन्दिर खुला होला होइन। होइन आमा ओहो कस्तो कडक देखिरहेको छ नि है हिमाल त। अह यो तिनवटा तुलसी जस्तो देखाएको छ नि, त्यो चाहिँ हाम्रो तिन तुलसी हिमाल हो क्या होइन। बबाल देखिरहेको छ क्या गाइस हाम्रो गाउँबाट। बबाल देखिरहेको छ क्या। यो हातले समात्दाखेरि कस्तो भिडियो हटिँदो रहेछ क्या गाइस। होइन हिमाल त ओहो बबाल देखिरहेको छ क्या होइन। गाइस यो हाम्रो गाउँ होइन, टक्क लाएर यहाँ गोलमस्तान भन्ने ठाउँमा आइपुग्न लाग्यो म। ओ गाइस मैले दुध ल्याउने बिर्सिएछु, अब गएर दुध लिएर आउँछु। के बिर्स्यो के बिर्स्यो जस्तो त लागिरहेको थियो, तर मैले दुध ल्याउन बिर्सेछु क्या। दुध लिएर डेरीमा छोडिदिन्छु, अनि त्यसपछि मन्दिर जान्छु भने म त दुधै ल्याउन बिर्सेछु। सेट बाई मिस्टेक गाइस, क्या ठुलो मिस्टेक गरिदिएर दोहोऱ्याएर हिँड्नु पर्यो।
गाइस मिस्टेक पनि यहाँ तल पुगिसकेको थिएँ, फेरि आउनु पऱ्यो। के भयो त्यो खुट्टा? यार बिरामी भएर रहेछ गाइस, यो कुकुर त बिरामी भएर रहेछ कि। पर यो चाहिँ वस्तुहरूलाई खुवाउनको लागि पराल गरेर है। अनि वाउ चरा, अनि गाउँमा गाडी आइसक्यो। गाडी होइन, अघि मैले 5 लिटर दुध बिर्सेको थिएँ क्या, अनि बल्ल लिएर हिँड्दैछु। अघि नै लिएर गयो भने मलाई यति गाह्रै हुँदैन थियो यार गाइस। मर्निङ भाइब्स चाहिँ बवाल छ क्या हाम्रो गाउँमा, टक्क लाएर चरा चुरुङ्गीको आवाज आउँछ यो कुनापट्टि साइडबाट। होरी सुनै नानु यो पारी परालको पारी। अब यो तल गएर आएपछि टक्क गाइस धान काट्न जान्छ। अघि गाइस होइन, म यहाँभन्दा यहाँ मुनि पुगेर फर्काने हाइट गाह्रो हुँदो रहेछ कुद्दै जानु त माथि। भोलि सुन के लाग्नु त यहाँनिर भिडियो गर्दै हिँडेँ। अङ्कल यो मेरो गरिदिनु ल, यो मेरो
पठाइदिएन।
हजुर भरिदिँदा नि हुन्छ, म तल मन्दिर गएर आएँ।
गाइस मन्दिर चाहिँ त्यहाँ अगाडि हो। दुध लिएर हिँड्नु भयो होइन? हाम्रो गाउँको पिङ यस्तो बवाल ठाउँमा छ कि। त्यही हो गाइस, हाम्रो अगाडि देखाएको छ मन्दिर। गाइस हाम्रो गाउँको मन्दिर। ल गाइस फर्स्टमा। सेकेन्डमा।
अगाडि चाहिँ हाम्रो गोलमा स्थानको गोलमस्थान मन्दिर चाहिँ होइन, एक एक हेर्नुहोस् महालक्ष्मी। ओम नारायण भगवान नमो नमः। हेर्नु गाइस, सप्तऋषि सूर्यनारायण भगवान नमो नमः। हनुमान भगवान। गाइस यो हाम्रो मन्दिर चाहिँ होइन, टक्क लाएर यो चाहिँ चाँपको बोट कति ठुलो छ। अनि गाइस गाइस होइन, टक्क लाएर यिनीहरू चाहिँ भूकम्प अगाडिको घरहरू हो कि हाम्रोमा 2072 सालमा भूकम्प आएको थियो सिन्धुपाल्चोकमा, त्योभन्दा अगाडिको घर हो गाइस। यो चाहिँ पुरानो मोडलको घर।
बाटोको हालत। गाइस हिमाल चाहिँ कडक देखिरहेको छैन, हेर्नु न, बवाल देखिरहेको क्या हिमाल चाहिँ। अब यहाँ आएर चाहिँ झन् बवाल देखिरहेको रहेछ क्या। त्यही भएर एकचोटि घर जानुभन्दा पहिला तपाईँहरूलाई देखाएरै जाउँ भनेर नि नभएन, बवाल देखिरहेको छ क्या गाइस। ल अनि के छ, कहिले जाने काठमाडौँ? ए हुन्छ हस्। ओ ईश्वर, ए हुन्छ। गाइस हाम्रो यहाँ चाहिँ एउटा ठुलो धारा भन्ने धारा छ कि। यो छ बहिनी, म मन्दिर गएर आएको। गाइस हेर्नु, हाम्रो गाउँबाट हिमाल चाहिँ बवाल देखिरहेको छ कि होइन। यहाँ एउटा ठुलो धारा भन्ने धारा छ कि होइन, म तपाईँहरूलाई त्यो देखाउन आएको है। केरा बोट छ होइन न गाइस, ठुलो धारा भन्ने धारा कति ठुलो छ। अलैँचीको बोट, यो उता चाहिँ धान काटिसक्नुभयो, यहाँ केराको बोट छ, यो सिस्नुको बोट भयो, यो चाहिँ ठुलो धारा। पानी नै पानी गाइस होइन, यस्तो छ्याल छ्याल पानी। खासमा यो धाराको कहानी के छ थाहा छ तपाईँहरूलाई होइन? यहाँनिर घर हुनुभएको होइन, ठुलोबाको बाबाले चाहिँ होइन एक ठाउँबाट नाग हातमा नाग देख्नुभयो अरे। अनि त्यो नागलाई चाहिँ होइन एउटा टोकरीमा बोलाएर टोकरीमा हालेर ल्याएर, यहाँ पानी थिएन रे कि गाइस पहिला होइन, टोकरीमा ल्याएर अनि यहाँ छोडिदिएपछि चाहिँ होइन ल मलाई पानी दिनुहोस् भनेर भन्नुभएको अरे है, भन्नुभएको अरे। अनि त्यसपछि यहाँ यत्रो ठुलो धारा अरे कि। यहाँ यो यहाँ मुनि गाउँको लागि सबै त्यो ट्याङ्की बनाएर लग्नु भएको छ होइन, नत्र भने यो धाराको पाइप हुन्छ नि, त्यो पाइप देख्नु भएन अहिले भर्खर मैले देखाएको, त्यो पाइप भन्दा नि ठुलो आउँथ्यो क्या, त्यो पाइप भरेर पनि एकदम धेरै ठुलो आउँथ्यो। गाउँ भन्ने गाउँ हो गाइस, होइन बाटो खडक खडक भ्यू चाहिँ बवाल हो कि। अघि भिडियो चाहिँ धेरै हल्ल्यो होला होइन गाइस, किनकि मैले एउटा हातमा दुध बोकिरहेको थिएँ, अर्को हातमा चाहिँ भिडियो गरिरहेको थिएँ होइन, त्यही भएर होला। आहा भ्यू हेर्नु न, बवाल छ कि हाम्रो गाउँको भ्यू। ल अब गाइस होइन टक्क म खाजा खान्छु अनि म खेतमा जानुपर्ने छु, अनि म खेतमा गएर धान काट्नु पर्ने छ। आज बर्थडेको दिन भयो नि काम त गर्नु पर्यो नि होइन। र गाइस अब म घर पनि आइपुगिसकेँ होइन, अब मैले खाजा खानु पर्छ होइन, खाजासाजा खान्छु होइन। आजको लागि गाउँले भ्लग यति नै गऱ्यो होइन, भ्यू बबाल देखिरहेको छ होइन गाइस। अब होइन त गाइस बाई बाई। अब के छ हजुरहरूको खबर कमेन्ट गर्नु होला। Bye bye guys.